के पत्रकार हुनु भनेको कसैको पर्सनल प्राइभेसी डिस्ट्रोय गर्ने लाइसेन्स पाउनु हो? के नग्न तस्बिरहरू पब्लिक गरिदिएर कसैको लाइफ बर्बाद गर्नु जर्नलिजम हो कि एउटा प्लान्ड क्राइम? जनआस्थाका सम्पादक किशोर श्रेष्ठ अहिले प्रहरी हिरासतमा छन्, तर धेरैले यसलाई प्रेस फ्रिडमको खोल ओलाउन खोज्दैछन्। तर वेट, वास्तविकता अलि फरक र भयावह छ। किशोर श्रेष्ठलाई प्रहरीले प्राइभेसी एक्ट 2018 को उल्लंघन गरेको आरोपमा पक्राउ गरेको छ। कुरा के हो भने सप्तरीकी दिपिका सिंहले उनी विरुद्ध कम्प्लेन्ट दर्ता गरेकी छिन्। उनको दाबी छ कि एउटा मर्फ्ड, एडिट गरिएको फोटो भाइरल बनाएर उनको क्यारेक्टर एसासिनेसन गरियो। यति मात्र होइन, उपसभामुख रुबी कुमारी ठाकुरले पनि आफ्नो डिग्निटीमाथि चोट पुर्याएको भन्दै उजुरी दिएकी छिन्। यो कुनै सामान्य समाचार होइन, यो एउटा डिजिटल टेरर हो। पत्रकार र पत्रकारिताको एउटा बाउन्ड्री हुन्छ, तर जब त्यो लिमिट क्रस गरिन्छ तब इतिहास दोहोरिन्छ। सम्झिनुहोस् त 2059 सालको त्यो डार्क हिस्ट्री, जब एउटी उदीयमान कलाकार श्रीषा कार्कीले सुइसाइड गर्नु परेको थियो। कारण यही मिडियाले उनको निजी तस्बिर छापेर उनलाई समाजमा एक्सपोज गरिदिएको थियो। आज दिपिका सिंहले पनि भनिरहेकी छिन् कि यदि यो मेन्टल टर्चर रोकिएन भने उनी पनि कुनै अप्रिय कदम चाल्न बाध्य हुनेछिन्। के हामी फेरि अर्को एउटा लास पर्खिरहेका छौँ? कसैको बेडरुम चियाउनु वा निजी पलका फोटोहरू सोसल मिडियामा छताछुल्ल पार्नु पत्रकारिता होइन। पत्रकारिताले त न्याय दिलाउँछ, तर यहाँ त एउटा प्रेस कार्डको आडमा कसैको जिन्दगीसँग खेल्ने काम भइरहेको छ। कतिपयले यसलाई मिसन जर्नलिजम भन्लान्, तर म सोध्छु, कसैको अस्मिता लुट्नु कुन मिसन हो? यदि तपाईँको घरको सदस्यको यस्तो फोटो छापिएको भए के तपाईँ अझै पनि यसलाई प्रेस फ्रिडम भन्नुहुन्थ्यो? Law should be equal for everyone. पत्रकार हुनुको अर्थ कानुनभन्दा माथि हुनु होइन। यस्ता हरकतले गर्दा नै आज फेक न्युज र पीत पत्रकारिता मौलाएको छ। अब कुनै पनि पोलिटिकल प्रेसर वा कुतर्कको आडमा अपराधी उम्कनु हुँदैन। महिलाको सेल्फ रिस्पेक्ट र सुरक्षासँग खेलवाड गर्नेलाई कडा कारवाही हुनुपर्छ। Justice must be served. तपाईँलाई के लाग्छ? के यस्ता पत्रकारलाई बचाउनु सही हो? आफ्नो अनेस्ट ओपिनियन कमेन्टमा लेख्नुहोस् र यो भिडियो सेयर गरेर एउटा स्ट्रङ मेसेज दिनुहोस्।